जाउँ।
नमस्ते नमस्ते नमस्ते। क्षेत्र नम्बर 2 प्रत्याशी उम्मेदवारी गरेको छु। श्रम संस्कृति पार्टी माटो चिन्ह तपाईँको घरको आँगनमा आउने अपिल गर्न म पत्रकार सम्मेलन गर्दैछु। यस क्षेत्रमा विगत लामो समयदेखि मैले समाजसेवाका कामहरू, विसङ्गतिहरूको आवाज, सबै कुराको व्यथितिको कुरा गरेर आइरहेको छु। तपाईँलाई अवगतै छ। तपाईँको माया, प्रेम, स्नेहको सम्मान स्वरूप तपाईँको भावनाको कदर सहित तपाईँले माया पाउने आशाले मैले उम्मेदवारी दिएको छु। तपाईँको आशा भरोसामा कहिल्यै टुट्ने दिने छैन। यही क्षेत्रमा म हुर्केँ, यही क्षेत्रमा बढेँ। तपाईँकै सेवा गर्न म तत्पर भएर श्रम संस्कृति पार्टीबाट उम्मेदवारी दिएको छु। श्रम नगरेको देश कहिले पनि माथि जाँदैन। हामी सबै नेपाली जनताले श्रम गर्नुपर्छ। श्रम बिना केही पनि हुँदैन। हाम्रो श्रम पिताले धरानमा देखाइसक्नुभयो। श्रम गरे के हुँदैन भने 98 दिनमा धरानी जनतालाई पानी खुवाउनु भयो। त्यस्तै यहाँका समस्याहरू, यहाँका घरायसी सामाजिक सबै विसङ्गति श्रमद्वारा निर्मूल गर्छु भन्ने अभिलाषा दिएर तपाईँको घर दैलोमा आउने नै छु। यो पत्रकार सम्मेलन त्यसको लागि मैले गरेको हुँ। तपाईँहरूले माया, सद्भाव, भरोसा भरपुर हिजोको दिनमा दिनुभएको छ, अहिले पनि दिन्छु, दिनुहुन्छ भन्ने आशा गरेको छु। अहिले देशै माटोमय भएको छ। हामी 77 जिल्ला 165 उम्मेदवार क्षेत्रमा श्रम संस्कृति पार्टीले विजय हासिल गर्नेछ। त्यसमा तपाईँहरूको साथ, समर्थन, एकबद्धता 77 जिल्ला 165 क्षेत्रमा पनि आह्वान गर्न चाहन्छु। तपाईँहरूले आफ्नो कर्मथलो, जन्मथलो सबै भुलेर गइसक्नुभयो। अहिलेको बच्चाहरू तपाईँको मोबाइल, फेसबुक, इन्टरनेटमा तपाईँको एकदम निरन्तर लागिरहेको देखिन्छ। हामी त्यसलाई हामीले श्रममा ढल्काएर त्यो बच्चालाई, त्यो आमा बुवालाई, त्यो युवालाई, विदेशमा रहेको सबै युवालाई हामीले श्रमद्वारा फर्काउनु छ। त्यो अभियान क्षेत्र नम्बर 2 बाट म मुकु कार्कीले छेडेको छु। त्यसमा तपाईँहरूले साथ समर्थन दिनुहुन्छ भन्ने मलाई एकदमै आशा छ। श्रम बिना केही पनि हुँदैन। त्यसकारण तपाईँहरूले मलाई माया गरेर यो संस्कृति पार्टीलाई भोट हालिदिनुहुन्छ आशा साथ हाम्रो चिन्ह रहेको छ यो संस्कृति पार्टी। यसमा भरपुर माया दिनुहुन्छ भन्ने आशा गरेको छु, आशा राखेको पनि छु। यो जित मेरो होइन, म तपाईँहरूसँग भोट माग्न आएको होइन। तपाईँहरू मैले किसान श्रमिकको खोजी गरेर तपाईँहरूको घर दैलोमा आउँछु। मलाई भोट होइन, मलाई श्रमिक चाहिएको थियो। त्यो श्रमिक देश बनाउन तपाईँ बन्नुहुन्छ भन्ने पुरा आशा अभिलाषा राखेको छु। प्लिज सहयोग गरिदिनु होला। तपाईँको छोरा, तपाईँको भतिज, तपाईँको साथी म मुकु कार्की, वडा नम्बर 32, क्षेत्र नम्बर 2, श्रम संस्कृति पार्टी माटो चिन्हलाई मतदान दिई आफ्नो भविष्य, आफ्नो सन्ततिको भविष्य, हाम्रो क्षेत्रको भविष्य सुनिश्चित गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
हजुर मुकुन्दजी, जस्तो तपाईँको उम्मेदवारी किन यो क्षेत्रमा?
मेरो उम्मेदवारी यो क्षेत्रमा धेरै यहाँ व्यथिति, कति नेताहरू यहाँ पटक पटक जितेर जानुभयो, परिवर्तन भइरह्यो। यहाँको जनता यति सोझो र परिवर्तनकारी हुनुहुन्छ कि परिवर्तन गरिरहनुहुन्छ, तर कसैले पनि केही पनि यहाँ जनतालाई गरेन। जस्तोको जस्तै छ नाग्लेबारी पनि जस्ताको जस्तै छ। 9 नम्बर वडा महानगर पनि यहाँ केही विकासका केही गति लिएको छैन। त्यो म हिजो उनीहरूले बाचा गरेका पुरा गर्न नसकेका म आएर तपाईँहरूलाई सदनमा नभएर पनि सडकबाट पनि त्यो पुरा गर्छु भन्ने बाचा पनि गर्न चाहन्छु। जति विगतमा गरेका नेताले कमिटमेन्ट गर्यो त्यो केही पनि पुरा हुन सकेन। त्यो कमिटमेन्ट म पुरा गर्छु भन्ने यहाँको जनतालाई म विश्वस्त पनि गराउन चाहन्छु तपाईँको मिडियामा।
हजुर, अब यो श्रम संस्कृति पार्टीबाटै त्यो किन उम्मेदवारी तपाईँहरू किन रोज्नुभयो यो पार्टी?
यो श्रम संस्कृति पार्टी भनेको यो पहिले नै धेरै पहिला आउनुपर्ने। हामी कृषि प्रधान देशमा बसेको मान्छे, हामी अहिले तपाईँको कृषिमा कति कमजोर छौँ। अहिले तपाईँको हामीले किसान खेती गर्ने भयो भने प्रत्येक नेपालीहरूको औसत आयु पनि बढ्थ्यो होला। अहिले सुगर, प्रेसर, तपाईँको यावत रोगहरूले कति सताइरहेको छ, कति ग्रसित छन्, अनि तपाईँको फ्रस्ट्रेसनहरूको कतिको शिकार छन्। चिया पसलमा फोकटा कुरा गर्ने, अनि अर्काको कुरा काट्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने। हामी श्रममा गयो भने त त्यो केही पनि हुँदैन। हामी परिवार पनि जोडिन्छ।
परिवार मिलेर श्रम गर्छौँ, त्यसले समाजलाई देखाउँछ, त्यो समाजलाई राष्ट्रलाई बदल्न सहयोग गर्छ। त्यसकारण यो पार्टी मैले रोजेको हो। श्रमले हाम्रो परिवार पनि जोड्न सक्छ, समाजलाई पनि जोड्न सक्छ, देशलाई पनि जोड्न सक्छ।
तपाईँ त अरू पार्टीमा पनि जोडिएर चाहिँ नि होइन राजनीति गर्न सक्नुहुन्थ्यो, उम्मेदवारी दिन सक्नुहुन्थ्यो, स्वतन्त्र उम्मेदवारी दिने भन्ने कुरो पनि रहेछ तपाईँको।
तपाईँलाई अवगतै छ, हिजो भदौ 23-24 को आन्दोलन, तपाईँको यही भ्रष्टाचार, यही व्यथितिको कति हाम्रो बालबच्चाले 76 जनाले मृत्यु हासिल गर्यो। अब तपाईँको उनीहरूको व्यथितिको लागि नयाँ चेन्ज, परिवर्तन भएपछि ममा पनि परिवर्तन भयो हो। म पनि कुनै पार्टीमा आस्थावान थिएँ, त्यही पार्टीमा रहेर मैले धेरै लामो कामहरू पनि गरेँ। राम्रो गरेँ होला या नराम्रो गरेँ होला, त्यो जनताले नै मूल्याङ्कन गर्नेछु। म त्यसको व्यथिति, सबैको व्यथिति अनुसार सुध्रेर परिवर्तन म आफैबाट खोज्नुपर्छ अनि म अरूलाई परिवर्तन गर्न सक्छु भन्ने खोजमा हिँडेर म श्रम पिता हर्क सम्पाङमा पुगेको हो। उहाँबाट मात्रै देशको विकास र निकास सम्भव छ भन्ने योजनाको साथ म अगाडि बढेको छु।
हजुर, अब श्रमपिता भन्नुभयो होइन तपाईँको अध्यक्षज्यूलाई, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ, कसरी लिनु भएको छ तपाईँले, कसरी चिनिराख्नु?
हजुर, उहाँ एकदमै सोच सादगी, निट एन्ड क्लिन। अहिले तपाईँको हेर्नुहोस् कति नेताहरूको कति कति काण्डै काण्ड आएको छ। उहाँमा एउटा साधारण सादगी जीवन बिताउनुहुन्छ, श्रम गरिरहनुहुन्छ, सबैलाई श्रमलाई प्रोत्साहन गर्नुभएको छ। यो रियालिटी हो, श्रम बिना त केही पनि हुँदैन। श्रम गरेर देश बन्छ भनेर उहाँले देखाइदिइ पनि सक्नुभयो। त्यो क्षेत्र नम्बर 2 मा उहाँकै म शिष्य हुँ, म उहाँलाई श्रम पिता मान्छु। त्यही आधारमा क्षेत्र नम्बर 2 ले छेडेको जङ यो काठमाडौँभर गुन्जिन्छ। सम्पूर्ण नेपाली जनताहरू, काठमाडौँवासीहरूलाई श्रम बिना केही पनि हुँदैन, श्रम गरेर देश बनाउन सकिन्छ भनेर नमुनाको क्षेत्र बनाउन मैले उम्मेदवारी दिएको।
हजुर, अब योभन्दा अगाडि त्यो रासोपाले जितेको ठाउँ होइन, सोभिता गौतमलाई जिताउनु भएको थियो तपाईँहरूले जनताले, यसपालि तपाईँले किन जित्ने त?
अब यहाँको जनतालाई थाहा छ कुन कुन पार्टीले के के गरे, कति प्रतिबद्धता गरे, काम भयो कि भएन, आफ्नो ठाउँ विकासमूलक भयो कि भएन, उहाँलाई सबै थाहा छ। उहाँहरूको चाहिँ किताब र कापीमा मात्रै सीमित भयो र भाषण र युट्युब र फेसबुकमा मात्रै सीमित भयो। तर म होइन, म सडकबाट काम गर्नुपर्छ, सडकबाट यो क्षेत्रलाई विकास गर्नुपर्छ। उद्योग यहीबाट श्रमबाट नै हुन्छ। यहाँको श्रमिकहरूलाई एउटा युवालाई पनि विदेशमा जान नदिने, छुट्टै नमुनाको सहर बनाउने, तपाईँको श्रम गरेर उद्योग कारखाना जति पनि रोजगार मेरो दिमागले भ्याउँछ, मेरो पार्टीले दिन्छ, त्यो यहाँको युवालाई मैले जोस जाँगर भरेर यसको श्रेय यो काठमाडौँभरि लिने गरी महसुस गर्ने गरी म अगाडि बढ्छु श्रमै गरेर।
हजुर, जस्तो अब यहाँ अगाडिको चाहिँ नि सांसदले यहाँबाट आफ्नो चाहिँ चुनावी छोडेर चितवन गइसकेपछि यहाँ चाहिँ रासोपाले चाहिँ सुनिल केसीलाई उठाउनु भएको छ।
हजुर,
उहाँले त हिजै विजय जुलुस मनाउँदै हुनुहुन्थ्यो, हामीले जितिसक्यौँ भन्दै हुनुहुन्थ्यो।
अब त्यो त अब तपाईँको देशै बाटो भइसक्यो, तपाईँ थाहा छ, अरू पार्टीको त कुरै नगर्नु। तपाईँले जितेपछि चाहिँ के के काम गर्नुहुन्छ भनेर सोध्नु न। देशै माटो भएपछि नजिते त त्यो कुरै आएन, किन देशमै नै माटोमै भइसक्यो। अब जितेर चाहिँ के गर्नु भन्छ भनेर सोध्नुहोस्। विगतमा कसले जित्यो कसले हार्यो मलाई त थाहा भएन।
होइन, उहाँहरूले पो चाहिँ नि हिजै उहाँहरूले त विजय जुलुस मनाए जस्तो गर्दै हुनुहुन्थ्यो
अब उहाँहरू
उम्मेदवारी दर्ता गर्ने ठाउँमै।
त्यही त भने मैले फेसबुक, युट्युब र किताब कापीमा लेखेको जस्तो हुँदैन, जनतामा भिज्नुपर्छ। म जनतामा भिजेको छोरा हुँ, यहीँको धरतीपुत्र हुँ। मलाई लाग्छ प्रत्येक मेरो आमा बुवा, दाजुभाइ दिदीबहिनीले मलाई माया गर्नुहुन्छ हुन्छ र मतदान माटोलाई नै हाल्नुहुन्छ। श्रम शक्ति पार्टीले 100% जित सुनिश्चित छ, त्यसमा दुई मत छैन।
भनेपछि तपाईँको जित सुनिश्चित छ यो क्षेत्रमा।
अब के गर्नुहुन्छ भने मात्रै सोध्नुहोस् तपाईँहरू।
अध्यक्षज्यूले होइन, अध्यक्षज्यूले भन्नुभएको थियो होइन, म प्रधानमन्त्री चुनावपछि 1 बन्ने, 2 बन्ने, 3 बन्ने भन्नुभएको थियो। तपाईँ यहाँबाट चाहिँ नि मान्य बनेर सांसद बनेर गएर उहाँलाई प्रधानमन्त्री बनाउने हो।
म पूर्वमा हाम्रो सुनिश्चित छ सबै जित, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व मेचीदेखि पश्चिम महाकाली नै हाम्रो माटोको लहर छ होइन। प्रत्येक युवा, प्रत्येक वृद्ध, प्रत्येक बालक, अहिले भोटर जुन जेनजीहरू हुनुहुन्छ नि, सबैको मन मनमा ढुकढुकमा हर्क साम्पाङ छ। उहाँ प्रधानमन्त्री कुनै पनि शक्तिले रोक्न सक्दैन। सबैलाई थाहा छ, सबै नेपाली किसानको छोरा हुन्। माटोलाई त्यही माटोमा हुर्केको बढेको उनीहरूलाई अनुभव छ। त्यसकारण माटोलाई माया गरेर अत्याधिक मतले 77 जिल्ला 165 क्षेत्रबाट माटोले विजय हासिल गर्छ।
भनेपछि यहाँबाट तपाईँ चाहिँ जितेर गएर सांसद भएर मान्य भएर उहाँलाई प्रधानमन्त्री बनाउने तयारी छ।
मैले जितेर मैले मन्त्री प्रधानमन्त्री बन्नुभन्दा पनि प्रत्येक नेपालीलाई म श्रमिक हेर्न चाहन्छु।
होइन, अध्यक्षज्यूलाई त प्रधानमन्त्री बनाउने होला नि त, उहाँले त भन्छु भन्दैन।
उहाँलाई प्रधानमन्त्री बनाएर हाम्रो एजेन्डा प्रत्येक नेपाली श्रमिक हुन्छ र उसको आयु औषधि पनि हामी बढाउन चाहन्छौँ। प्रत्येक नेपालीले 3 दिन श्रम गर्छ र श्रमिक गर्ने बाटो निर्माण गर्छन्। कुनै पनि युवा, कुनै पनि मानिसहरूले रोगको शिकार पनि हुनु हुँदैन, विदेशीको शिकार पनि हुनु हुँदैन। यो ढुक्क हुनुहोस्,
भनेपछि उहाँ चाहिँ प्रधानमन्त्री बन्नलाई तयार भए हुन्छ अहिले नै।
तयार भयो हुन्छ। उहाँलाई यहीँबाट सन्देश मेरो, यहाँबाट काठमाडौँबाट हामी झन्डा हलाएर आउँछौँ, तपाईँ पूर्वबाट हलाउनु, अरू 77 जिल्लाबाट हलाउनुहुन्छ, हाम्रो जिनिस सुरक्षित छ। तपाईँ दौरा सुरुवाल राखेर ढुक्क भएर प्रधानमन्त्रीको कुर्सी खान काठमाडौँ आयो
भनेपछि अहिले नै ढाका टोपी दौरा सुरुवाल सिलाए हुन्छ उहाँले प्रधानमन्त्री बन्नलाई।
यसो लाग्यो हुन्छ। 100% 100% स्पष्ट सन्देश।
तपाईँको स्पष्ट सन्देश साथी माताले भन्नुहुन्छ यो कुरा, माटो कसम खाएर।
र साथीमा हाजेर आएर माटो कसम खाएर भन्छु, यो तपाईँको हरेक नेपाली परिवर्तन भएर त्यही माटोमा हुर्केको, त्यही माटोमा जन्म लिएको, अब माटो भन्यो भने बिर्स्यो भने हामीलाई पाप लाग्छ भनेर सबै नेपाली जनजनताहरूले मन मनमा माटै चिन्दछ।
हजुर, अब यहाँ चाहिँ क्षेत्र नम्बर 2 भनेको काठमाडौँ महानगरका चर्चित पूर्व मेयर बालेन्द्र शाहज्यू अहिले उहाँ झापा पुग्नु भएको छ, उहाँको क्षेत्र पनि हो होइन?
हजुर,
कतिको चुनौतीको रूपमा लिनु भएको छ?
अब तपाईँको चुनौती त नेता बन्नलाई त्यति कठिन छैन, चुनौती चाहिँ चुनौतीको सामना गर्नुपर्छ। अहिले हर्क साम्पाङलाई, हाम्रो समर्पितलाई कति फेसबुक युट्युबबाट आक्रमण भइरहेछ, सबैलाई चिरेर सबै जतिसुकै कार्य गरे पनि जनता त जनार्दन हो, सबैले माटोलाई मन पराएपछि सबैले कराएर केही हुँदैन, त्यहाँ पनि माटोको जित सुनिश्चित छ।
अनि बालेन शाहले त सुनिल केसीलाई आफ्नो विश्वासपात्रलाई उठाउनु भएको छ, उहाँको मतदाताले तपाईँलाई मत देला
त्यही त भने देशै मैले माटोमय भइसक्यो, यहाँ जो उठाए पनि केही हुँदैन, देशै माटो भइसक्यो त यहाँ जो उठे पनि त्यसो अर्थै राख्दैन, लाग्दैन।
हो र? इन्द्रको बाबु चन्द्र आयो भने तपाईँले हराउने हो त्यसो भने
कतिले हार्ने भन्ने मात्रै क्वेसन हो।
कतिले ल भन्नुहोस् त?
अब यहाँको मतदाता लगभग मैले 75,000 हुन्छ होला, अब 25-30 हजार म ल्याउँछु, अरू छुटपुट उहाँहरूले पाउनुहुन्छ, उहाँहरू पनि सम्मान हुनसक्छ।
त्यसो उहाँ पनि रहल पहल उहाँले पाउनुहुन्छ, तपाईँले कति मत ल्याएर जित्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् त्यसो भए?
सबैले मेरो तपाईँको 28-30 हजार आउँछ,
28-30 हजारको लिडले मतले तपाईँ विजय हुनुहुन्छ।
म 28-30 हजारले जित्छु, 14-15 हजारको मतान्तर हुन्छ। काठमाडौँमा त्यति भयो भने मलाई यहाँको जनताले माया गरेको मैले अनुमति लिन्छु। यहाँको समस्यालाई म निरन्तर सडक सदन सबैमा म गएर उहाँहरूको माग पुरा गर्छु।
तपाईँको भिजन मिसन के छ त जनतालाई यहाँ चाहिँ किन
जनतालाई माया गर्ने, जनतालाई भोट होइन, म श्रमिक खोजेको छु। तपाईँहरू श्रमिक बन्दिनँ, मसँग एकीबद्धता गर्न, मसँग हातेमालो गर्न सबैलाई आह्वान तपाईँको मिडियामा गर्छु। प्लिज मसँग एकीबद्धता गर्नु, हामी श्रमिक हौँ र श्रम गरे मात्रै देशको विकास हुन्छ, श्रम बिना केही पनि हुँदैन भनेर सबैलाई मसँग जोडिनु हुने आह्वान पनि गर्न चाहन्छु।
तपाईँले श्रम गर्नु भएको छ?
छ, म खेतीपाती सबै श्रमिक हो, म किसानको छोरा हो, मेरो पेसा केही छैन, मेरो पेसा माटोकै हो।
माटोबाट अन्न उब्जाउने खाने होइन त?
त्यही भएर त म यति हेल्दी छु नि, हेर्नु त म कति हेल्दी छु, म वर्ष धेरै भए पनि म हेल्दी छु,
उमेर नखोलौँ अहिले।
श्रम गरेको कारणले गर्दा। त्यसकारण म जस्तो हेल्दी क्षेत्र नम्बर 2 को सबैलाई बनाउँछु म।
तपाईँको प्रतिस्पर्धी को त
मेरो प्रतिस्पर्धी नै छैन।
छैन?
यो त एउटा सिस्टम हो, सिस्टममा मैले उम्मेदवारी दिनुपर्छ, त्यसकारण मैले दिएको। मेरो प्रतिस्पर्धा कोही पनि म ठान्दिनँ,
कोही पनि ठान्नुहुन्न? सुनिल केसी
म कोही पनि ठान्दिनँ, होइन, कोही पनि ठान्दिनँ म।
चिन्नुहुन्न?
मैले उहाँहरूको व्यक्तिगत आचरणमा म केही पनि भन्न चाहदिनँ। हामी लोकतन्त्रमा विश्वास गर्ने, अर्काको राइट्स हनन गरेर तपाईँहरूको अर्कालाई गाली गरेर मलाई जित्नु छैन। म आफ्नो विचार प्रस्तुत गर्छु, म विचारमा लिएर जान्छु, त्यहाँको जनताले मेरो विचार मन पराउनुहुन्छ, मेरो विचारलाई भोट हाल्नुहुन्छ।
सारा नेपाली जनता भनौँ क्षेत्र नम्बर 2 वासीहरू हेर्दै हुनुहुन्छ, उहाँलाई के सन्देश छ भन्नुहोस् त?
हेर्दै हुनुहुन्छ, उहाँलाई अपिल, म तपाईँको घर दैलोमा आउँछु। संसदीय पार्टी माटोमा जोड्यौँ, हामीले सबैले माटोमा मतदान गरौँ, हामी श्रमिक हौँ र यो क्षेत्रलाई एउटा काठमाडौँको नमुना क्षेत्र बनाऊँ। तपाईँ हामी सबैको हातेमालो गरेर यो सम्भव छ। तपाईँले मलाई सदना पुऱ्याउनुहोस्, पुऱ्याउनको लागि तपाईँले मतदान गरेर मलाई जिताउनुपर्छ। तपाईँको साथी बैशाखी म भन्ने छु, त्यही अभिलाषा मैले राखेको छु, विश्वास पनि राखेको छु। तपाईँको मत पनि खेर पारिदिनु दिन्न, मलाई एकचोटि चान्स दिनुहोस्।
भनेपछि बालेनले भन्दा राम्रो बनाएर देखाउनुहुन्छ काठमाडौँलाई, राजधानीलाई।
म अहिले चाहिँ फेसबुक युट्युबमा भन्दिनँ, म गरेर देखाउने मान्छे।
गर्ने मान्छे हो।
गर्ने मान्छे। म सदनमा नभने सडकबाट सुतेर पनि गराउँछु। यहाँको जनतालाई म भन्छु, मैले यो गर्न लागेँ भिजन यहाँ भएन, म सिङ्गल काठमाडौँमा जिते पनि म यहाँको जनतालाई सडकमा ल्याएर पनि यो काम गराउनै छाड्छु, यो गर्नै पर्छ भनेर सडकलाई आह्वान गरेर पनि त्यो काम गर्छु।
अहिलेसम्म चाहिँ के के गर्नुभयो त तपाईँले?
मैले धेरै काम गरेको छु। अब तपाईँको युवा अवस्थामा, यङ अवस्थामा मैले के गरेँ, यहाँको सबै भेगका जनतालाई थाहा छ म कस्तो मान्छे, म कस्तो स्वभावको मान्छे, मैले के के गरेको छु, योगदान मेरो के के रह्यो उहाँहरूलाई थाहा छ। त्यहीको आधारमा मलाई उहाँहरूले मत पनि हाल्नुहुन्छ।
भनेपछि भोटै माग्नु पर्दैन तपाईँले।
भोट त मैले हजुरको मार्फत पनि मागेँ, अब फेरि पनि माग्छु। अनि भोट मागेन मलाई पनि अपमान हुन्छ। म घर घरमा पनि जान्छु, सकेसम्म जसको घरमा पुग्न सक्छु, नपुगेको मार्फत तपाईँको मिडिया मार्फत पुऱ्याइदिनु होला। पुग्ने ठाउँमासम्म मेरो अपिल चाहिँ प्रत्येक घरमा जान्छ। म आउन सकेँ, जसरी पनि आउँछु भन्ने म कोसिस गर्छु। कहाँसम्म सम्भव हुन्छ यात्रामा त्यहाँसम्म पुग्छु, सबैको घरमा पुग्ने कोसिस गर्छु। मलाई माया गरिदिनु होला, तपाईँको माया म टुट्न दिन्न भनेर 2 नम्बर क्षेत्रवासीलाई म आह्वान गर्छु।
भनेपछि घन्टीको मतदाताले पनि तपाईँलाई मत हालेर जिताउँछ नि क्या हो?
मेरो त सबै आफ्नै मतदाता, घन्टी सुर्रे रोग यस्तो हुँदैन, सबै मेरो मतदाता, सबै मेरो दाजुभाइ। म त सद्भावको सन्देश लिएर जाने हो नि त, क्रान्तिको सन्देश लिएर जाने हो नि त। यो क्षेत्रले मैले जित्यो भने काठमाडौँ क्षेत्रमा यसरी मुकुले गरे जसरी विकास गर्नुपर्छ भने देखाउने हो नि त। त्यसकारण मैले भोट माग्ने होइन, श्रमिक माग्न जान्छु म। अनि श्रमिकले विकास क्षेत्रमा कसरी हुन्छ, फ्याक्ट्रीको उद्योग कल कारखाना कसरी रोजगारको सिर्जना गर्छ, श्रम गऱ्यो भने के हुँदैन भनेर म देखाउँछु। त्यो एजेन्डा साथ जान्छु नि म उहाँहरूसँग।
भनेपछि नेपालीहरू अल्छी भएको छन्, उहाँहरूलाई तलाउनुहुन्छ तपाईँ।
नेपाली अल्छी भएन, तपाईँको रोजगार छैन नि। रोजगार नभएपछि मान्छे चिया पसलमा जान्छन्, गफ गर्छन्, अनि फेसबुक हेर्छन्, युट्युब हेर्छन्। अहिलेको बच्चाहरू त बाउ आमासँग बस्न चाहँदैन, उनीहरू आफ्नो कोठामा रुममा बसेर मोबाइल तपाईँको ऊ हेरेर समय बितिरहेछ। अब तपाईँको 2-3 वर्षपछि त उनीहरूले बाउ आमा पनि बिर्सिन्छ, उनीहरूले मोबाइल साथी हुन्छ, मोबाइल परिवार हुन्छ, अनि देश खत्तम भएन। त्यो चेतना देखाउन म 2 नम्बर क्षेत्रमा जान्छु। त्यो गलत हो। हाम्रो श्रम गर्नुपर्छ, परिवार जोड्नुपर्छ, समाज जोड्नुपर्छ, अनि देशको विकास हुन्छ, ठाउँको विकास हुन्छ भनेर जान्छु।
भनेपछि अहिले जस्तो कुरा काटेर गफ गरेर केही फरक हुँदैन।
म अर्काको मेरो स्वभाव पनि छैन, म एकदम सादगी जीवनको मान्छे। म अर्काको विरोध गरेर म राम्रो छु भन्न चाहदिनँ। म राम्रो गरेर देखाएर अरूको आफै विरोध हुन्छ।
तर नेताहरू त तपाईँले जिताएर पठाए नेताहरू त संसदमा गएर एउटा फल्ना यस्तो फल्ना त्यो चिल्ना उस्तो भनेर कुरा काटेरै बिताए त समय।
अब तपाईँको आफ्नो सोच, आफ्नो विचारको हो। मेरो विचार चाहिँ प्रष्ट छ। म मत माग्न जाँदिनँ, म श्रमिक माग्न जान्छु। त्यो श्रमिकले भोलि यो क्षेत्रमा कसरी विकास गर्छ, कसरी हाम्रो क्षेत्र 2 यो नेपाल अधिराज्यभरिको नमुना क्षेत्र हुन्छ भन्ने म देखाउँछु। त्यो तपाईँप्रति प्रतिबद्धता भयो। यो मिडियाबाट मेरो सन्देश 77 जिल्ला 165 निर्वाचन क्षेत्रमा भनिदिनु होला र सबै उम्मेदवारले यही एजेन्डा लिनु। हामीले अहिले देश बनाउँछु, यो बनाउँछु, पहिला गाउँ, परिवार, समाज, क्षेत्र बनाउनु पऱ्यो। अनि त्यसले जब जागरुक हामीले जनतालाई गराउँछ नि, उसले हामीलाई धक्काउँछ, धकधकाउँछ, गाली गर्छ, अनि त्यही आवाज लगाएर हामीले संसदमा पुग्ने, अनि देश विकास हुँदैन। पहिला हामीले एकजनाले फेसबुकमा बस्नुहुन्छ, म यहाँ 4वटा फ्याक्ट्री बनाइदिन्छु, म हस्पिटल बनाइदिन्छु, बेरोजगारलाई रोजगार दिन्छु।
तपाईँको
हामी त्यसो भन्नु, हामी श्रम गर्ने मान्छे हो, श्रम गराउँछौँ, सँगसँगै हातेमाला गर्ने हो, अनि देश बन्छ।
जनता सँगसँगै गएर
मुखले भनेर कोठामा बसेर फेसबुकमा दिएर म यो गर्छु म भन्दिनँ, हाम्रो पार्टीले भन्दा पनि भन्दिनँ,
भनेपछि यो क्षेत्रमा तपाईँको प्रतिस्पर्धी नै छैन अहिलेसम्म कोही
छैन छैन, म मान्दिनँ कसैलाई।
कसैलाई। अध्यक्ष जस्तै, अध्यक्षज्यू जस्तै
हजुर हजुर, श्रम पिताको त चेला
होइन,
हुनु पऱ्यो।
जो आए पनि हराइदिन्छु भन्नुहुन्छ उहाँले, त्यस्तै कुरो हो क्या त फेरि?
हार्छन् नै अरू, जित्ने चाहने छैन त, अनि रियालिटी त भन्नु परेन। रियालिटी त रियालिटी हुन्छ, यहाँ मेरो प्रतिस्पर्धै छैन, अनि म जित्छु भने म 100% भन्दिनँ त।
फेरि त्यो त सत्य यही हो,
प्रतिस्पर्धी हुनु पऱ्यो नि त। अब भोट माग्न जाँदैछु उसको आधार भन्नु पऱ्यो नि त। उसले के गर्यो त समाजमा, के कन्ट्रिब्युसन गर्यो, कसको मा चुलो जलायो, कसको घर बनायो, केही छ एजेन्डा? मुखो कार्यको त्यो यस्ता योगदान कति छ त?
तपाईँले भन्नै सक्नु भएन के के योगदान छ कस्तो त।
धेरै छ। यो समाजले बताउँछ नि त, भोट हालेपछि देखाउँछ नि त। मेरो दुःखको, मेरो गरेको योगदानको त फल मलाई दिन्छ त,
जनताले दिन्छन् तपाईँलाई त्यसो भए।
दिन्छ नि, 100% जित पक्का छ,
तपाईँको जित सुनिश्चित छ, पक्का छ, भोट माग्नै पर्दैन।
माग्नु पर्दैन।
तर म सबै ठाउँमा चाहिँ पुग्छु। मेरो आफ्नै आमा बुवा दाजुभाइ दिदीबहिनी हो, म उहाँहरूको घरमा जान्छु, उहाँहरूसँग बस्छु, चिया खान्छु, खाना खान्छु, भोट माग्छु, उहाँको मर्का बुझ्छु, समस्या बुझ्छु, त्यसलाई नोट गर्छु, अनि जितेपछि कार्यान्वयन गर्छु।
देशै माटोमय बनाउने।
म दाटो छ नै, देशै माटो भइसक्यो।
तपाईँको ब्याकग्राउन्ड चाहिँ के छ अगाडिको जस्तो छ नि, भन्नु मिल्छ भने?
अगाडिको मैले पोलिटिसियन, म हाउसिङ प्लटिङ गर्छु, म बिजनेस व्यापार गर्छु, समाजसेवाको साथसाथै आफ्नो बालबच्चा पेटहरू पनि पाल्नै पऱ्यो। एउटा व्यवसाय त हरेक नेपालीले गर्नुपर्छ, त्यही भएर मेरो पनि पेसा छ।
आफ्नो खुट्टामा आफै उभिएर।
त्यो पनि श्रमै हो। म उहाँलाई आफै लाउँछु आफ्नो प्लानिङमा, आफै खेत जोत्छु। श्रमिकलाई धेरै माया गर्ने मान्छे हो,
कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो बोलाउनु मिल्छ?
मिल्छ। म तपाईँको नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ लामो समय, 4-5 वर्ष भयो मैले राजीनामा दिएको। त्यहाँ पनि मेरो साथीहरू सबै प्यारा साथीहरू नै हुनुहुन्छ, उहाँहरू पनि अझ विद्रोह गर्दै हुनुहुन्छ। मैले चाहिँ विद्रोह गरेर आएँ, म उहाँहरूलाई पनि विद्रोह गरेर भन्दिनँ, तर परिवर्तन चाहने मान्छेले परिवर्तनकारीलाई भोट हाल्नुपर्छ चाहिँ भन्छु। परिवर्तन भन्ने तर त्यही सोच भएर मात्रै हुँदैन। परिवर्तन मबाट सुरु गरिदिएँ नि त मैले।
अनि काङ्ग्रेस पनि परिवर्तन भयो त, बाहरलाई त लगेर थन्क्यायो त।
नै मैले मतदातालाई भनेको, मतदाता परिवर्तन चाहन्छु भन्नेले परिवर्तनकारीलाई भोट हाल्नु पऱ्यो नि त। समीक्षा गर्नु पऱ्यो, यो विगतमा के के भयो, हाम्रो पार्टीले के गर्यो, सही गर्यो कि गलत गर्यो, होइन, यसको यो भिजन छ, यसलाई भोट हाल्दा के हुन्छ उहाँले हेर्न पऱ्यो, अनि परिवर्तन हुनु पऱ्यो।
भनेपछि काङ्ग्रेस फुटाएर आउनुभयो तपाईँ विद्रोह गरेर,
त्यस्तो छैन। मेरो सबै मैले भने नि, म कसैलाई गाली गलोज गर्दिनँ, सबै मेरो साथी हुन्, मित्र हुन्, यही समाजको मेरो दाजुभाइ दिदीबहिनी हो, मेरो मोर्चा पलाउनु सबै मलाई काम लाग्छ। मेरो सबै दाजुभाइहरूलाई कुनै पनि कुनै पार्टीको सदस्य भनेर म गर्दिनँ, मेरो सबै मित्र
तर हजारौँ साथीहरू समर्थकहरू लिएर त आउनुभयो त तपाईँ त्यो माटोमा।
आउनु, त्यो त माया हो। मैले फोन गरेर डाकेँ होइन, सबै आउनु भएको। म मुकु कार्की उठ्छु भनेपछि उहाँहरूले सद्भाव माया दिनुभयो र मेरो एकीबद्धतालाई उहाँले आत्मसात मात्रै गरेको।
अब आउँदै गर्दा माटोमा आउँदै गर्दा तपाईँले माटो कसम पनि खाइसक्नु भएको छ, अवसरवादी पनि भन्ला नि त, कतै पार्टीले टिकट नदिएर एकजना उताबाट लात हानेर निकाल्यो, त्यसपछि यता आएर चाहिँ टिकट ल्याएछ भनेर पनि भन्ला नि मतदाताहरूले तपाईँको।
हजुर। अब तपाईँको राजनीतिमा भएपछि गाली र ताली खानैपर्छ, त्यो त स्वाभाविक हो, नेता त त्यत्तिकै हुँदैन, त्यसलाई पनि स्वीकारेर हिँड्नुपर्छ। उहाँले भन्नुहुन्छ आफूले काम गरेर देखाएर यो चाहिँ ठिक रहेछ भने बनाउनुपर्छ नि। उहाँले भन्दा गर्छ मैले काम नगरेको भने त त्यो सेध भयो। मौका पायो त यसले गरेर रहेछ भने देखाउनु पऱ्यो नि।
होइन, अवसर मुकुन्द कार्कीलाई अवसरवादी नेता भनेर भन्यो भने
त्यो क्षणिक भन्नु पनि स्वाभाविक होला, भन्न पनि सक्छन्, तर उहाँलाई मैले देखाउनु पऱ्यो गरेर। अनि उहाँहरूले त्यो हामी त कन्फ्युजमा रहेछौँ, यो त राम्रो मान्छे रहेछ भने अर्कोचोटि झन् डबल हाल्छ।
अवसरवादी चाहिँ हो कि होइन तपाईँ?
म अवसर पाएको, मलाई अवसरै लिनु छैन, के को अवसर दिनु? हामी श्रमिक पार्टीले हामीलाई के आउँछ र अवसर लिनु? हामी आफ्नो तपाईँको मकै र भडास खाएर हामी भोट माग्न हिँड्दा हामीलाई के अवसर प्रदान हुन्छ, के हुन्छ? हामी श्रमिक गरेर जीविकोपार्जन गर्ने भन्ने पार्टीले हामीले के अवसर दिन सक्छौँ?
होइन, उता काङ्ग्रेसमा अवसर खोज्दा खोज्दा त्यत्रो जिउ ज्यान दिएर काम गर्नुभयो, त्यहाँ पाउनु भएन, सिट पाउनु भएन, टिकट पाउनु भएन, त्यहाँबाट फुत्त हाम फालेर यता आएर टिकट लिएर आउनुभयो, अनि अवसरवादी भन्छन् कि भन्ने कुरा।
होइन, मलाई मेरो।